जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी एउटा हिन्दू समाज साथसाथै हामी सम्पूर्ण नेपालीहरू लगायत विश्व जगत कल्याणको निमित्त तयार पारिएको एउटा यो मुहूर्त चिन्तामणि, जहाँ चाहिँ हाम्रो जीवनमा मनुष्यको योनि लिएर जन्मिसकेपछि 16 संस्कारदेखि लिएर अन्य विभिन्न कर्महरू मान्छेको जीवनमा गर्दछन्। ती कर्महरूलाई के कसरी गर्ने, कुन दिन गर्ने, कुन साइत गर्ने र कसरी कसरी गर्ने भन्ने कुराहरू मुहूर्तको बारेमा हामीले यहाँनिर पढ्दछौँ। हामी यो मुहूर्त चिन्तामणिमा दिएका विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा हामी आज 9 नम्बरको अध्यायमा प्रवेश गरिसकेका छौँ। यसको शीर्षक रहेको छ अग्न्याधान प्रकरणम। यहाँ चाहिँ पहिलो सुरुमा के दियो त भन्दाखेरि चाहिँ स्मार्त वा वैदिक कर्महरूद्वारा अग्निको जुन अर्चना गरिन्छ भनेको चाहिँ अग्निहोष्टम आदि कार्यहरू गरिन्छ, त्यसलाई हामी अग्न्याधान भन्दछौँ। अब यस प्रकरणमा अग्न्याधान मुहूर्तको वर्णन गरिन्छ। पहिले सूर्यमा दियो अग्न्याधानको मुहूर्तको बारेमा। सूर्य उत्तरायण भएमा मिश्र, ध्रुव सङ्केत, रेवती, मृगशिरा, ज्येष्ठा र पुष्य नक्षत्रमा अग्निहोत्र वा अग्न्याधान शुभ मानिन्छ। रिक्त तिथिमा भनेको चतुर्थी, नवमी र चतुर्दशीमा। अनि चन्द्र, मङ्गल, गुरु र शुक्र यी निज राशिमा छन् र अस्त पनि छन् भने अनि युद्धमा पराजित भएका र आफ्ना शत्रु गृहमा छन् भने अग्निहोष्टम अशुभ मानिन्छ भनेर भन्यो। अब चन्द्रमा निच हुन्छ वृश्चिक राशिमा, मङ्गल निच हुन्छ कर्कट राशिमा, गुरु निच हुन्छन् मकर राशिमा र शुक्र निच हुन्छ कन्या राशिमा। त्यसमा छन् अनि चाहिँ त्यसैसँग त सूर्य पनि छ। सूर्य भइसकेपछि के हुन्छ त यिनीहरू अस्त हुन्छन् त्यो। अनि चाहिँ युद्धमा पराजित हुनु भनेको कुनै यिनी ग्रहहरू र अर्को कुनै ग्रहहरू एकै राशिमा छन् अनि त्यहाँ चाहिँ युद्ध भइरहेको छ होइन, अंशद्वारा युद्ध हुन्छ नि त, हामीले जुन त ज्योतिषमा पढिरहेका छौँ। तिनी कुराहरूमा यदि छ भने र आफ्ना शत्रु गृहमा छन् भने यो अशुभ मानिन्छ भनेर भन्यो। हामीले यो मुहूर्त चिन्तामणि सँगसँगै ज्योतिषका पनि विषयहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँ हामीले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्थात् उत्तरायणमा पनि जब मङ्गल, चन्द्र, गुरु र शुक्र यी बलिरहन् र 4, 9, 14 भनेको चतुर्थी, नवमी र चतुर्दशीको बाहेक बाँकी अरू तिथि छ भने तथा मिश्रादि नक्षत्र भए मात्र अग्निहोष्टम मङ्गलदाता हुनेछ भनेर भन्यो। अब लग्न पनि हामीले हेर्नु पऱ्यो, लग्न शुद्धि पनि गर्नु पऱ्यो होइन। कुम्भ, मीन, मकर र कर्कट यी राशिहरूको नवांश र लग्न अनि लग्नमा चन्द्रमा भए अग्निहोत्र शुभ मानिन्न। तर सूर्य, चन्द्र, मङ्गल र गुरु यी लग्नबाट 1, 5, 9, 4, 7, 10, 6, 3, 11 है यिनी कुन कुन भाव हुन् त हामी तपाईँलाई योभन्दा अगाडि पनि देखाइसकेका छौँ। यी स्थानमा रहनु र बाँकी अन्य ग्रहहरू बुध, शुक्र, शनि, राहु, केतु चाहिँ नि 3, 6, 10, 11 यिनीमा भए लग्नबाट आठौँ स्थान शुद्ध अर्थात् रित्तो छ भने अग्निहोत्र शुभ मानिन्छ। अनि त्यहाँ पछि के दियो भन्दाखेरि चाहिँ यजमानको जन्म राशिबाट आठौँ राशि पनि अग्निहोत्रको लागि अशुभ मानिन्छ। जुन तपाईँको आफ्नो राशि छ, तपाईँको राशिबाट चाहिँ आठौँमा जुन राशि परेको छ त्यो राशिको लग्न आयो भने त्यो अशुभ मानिन्छ भन्यो। त्यसपछि अब गुरु धनु लग्नमा छन् वा मङ्गल मेष लग्नमा अथवा लग्नबाट दशौँ वा सातौँ स्थानमा छ अथवा चन्द्रमा लग्नबाट 3, 6, 11 स्थानमा रहनु वा सूर्य लग्नबाट 3, 6, 11 स्थानमा छ भने यी 10 योगमा यजमान सदैव यज्ञ गर्ने हुनेछ र यज्ञ गर्छ भन्ने निश्चय छ भनेर भने हैन। अब चाहिँ यज्ञ गर्नु भने के हो त? जस्तै हामीले पूजापाठ लगाउँछौँ नि, त्यस्तो अवस्थामा चाहिँ महान पण्डित बन्छ, विद्वान बन्छ, धेरै कुराको ज्ञाता हुन्छ भनेर भन्यो। हाम्रो फेरि यहाँनिर यो एकदम छोटो रहेछ। हाम्रो जुन अगाडि अगाडिका पाठहरू धेरै लामा लामा थिए, तर अब यसपछि चाहिँ पाठहरू छोटो छोटो हुँदै गएको छ। अब राजाभिषेक प्रकरणम भनेर दिएको छ, यसलाई पनि हामीले यति पढिहालौँ, यो पनि छोटो छोटो रहेछ। अब धेरै लामा लामा पाठहरू छैनन्, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हुन त अब अहिलेको समयमा राजाभिषेकको कुरा त खासै महत्त्व छैन, त्यही पनि एउटा जान्नको लागि हामीमा के के दिएको रहेछ हामीले हेरौँ। यस प्रकरणमा राजाहरूको अभिषेक वा राजतिलकको मुहूर्त वा निर्णय गरिन्छ। त्यसै कारण यो प्रकरणको नाम राज्याभिषेक यानि कि राजाभिषेक राखेको हो भनेर भने है। अब राजाभिषेक समय हेरौँ है त हामीले। यहाँ चाहिँ सूर्य उत्तरायणमा भएको बेला अर्थात् मकर भनेको माघदेखि लिएर यहाँनिर चाहिँ मकर, कुम्भ, मेष, वृष र मिथुन भनेको 3 महिना भनेको असार हैन, वैशाख जेठ असारसम्म यो सूर्य रहन् अनि बृहस्पति, चन्द्रमा र शुक्र उदयको अवस्थामा मङ्गल सूर्य जन्म लग्नेश वर्तमान कालमा दशा स्वामी अर्थात् जन्म कुण्डलीमा जुन ग्रहको दशा समाप्त हुन्छ त्यही र जन्मराशि भनेको तपाईँको जुन राशि छ त्यसको स्वामी यही ग्रह बलवान भए राज्याभिषेक शुभ रहनेछ। तर चैत्र महिना रिक्ता तिथि मङ्गलबार अनि रात्रिको बेला र मलमास यी राज्याभिषेकमा वर्जित छन् भनेर भन्यो। हामीले माथि चाहिँ तपाईँको मकर, कुम्भ, मेष भनेर हेऱ्यौँ, तर त्यहाँनिर मीन राशि छैन। मीन भनेको के चैत्र हो भन्दाखेरि चाहिँ सूर्य उत्तरायणमा हुनु राम्रो हो, तर उत्तरायण पनि चैत्रमा राम्रो हुँदैन भन्ने कुरा दियो होइन। अब रिक्ता तिथि भनेको हामीले बारम्बार भनिरहेका छौँ, चतुर्थी, नवमी र चतुर्दशी मङ्गलबार रात्रिको बेलामा र मलमास परेको बेलामा गर्नुहुन्न भनेर भन्यो। त्यसपछि अब राजाभिषेकमा नक्षत्र र लग्न शुद्धिको बारेमा दिएको छ। ज्येष्ठा, श्रवण, क्षिप्र संज्ञक, मृदु संज्ञक र ध्रुव संज्ञक नक्षत्रहरूमा शीर्षोदय अर्थात् मिथुन, सिंह, कन्या, तुला, वृश्चिक र कुम्भ राशिको लग्नमा वा राजाको जन्म लग्न अथवा जन्म राशिबाट 3, 6, 10, 11 भावमा अनि त्यो शुभ लग्नमा, त्यसपछि पाप ग्रह 3, 6, 10, 11 स्थानमा र शुभ ग्रहहरू चाहिँ 1, 4, 7, 10, 5, 9, 11, 2, 3 स्थानमा छन् भने राज्याभिषेक अत्यन्त शुभ मानिन्छ भनेर भन्यो। अब हाम्रो देशमा राजा त छैन, त्यही पनि हामीले यसो किताबमा दिएको कुराहरू हेरौँ भनेर हेरेको है त। पाप ग्रह यदि लग्नमा छ भने राज्याभिषेक भइसकेपछि राजालाई रोग लाग्ला भन्नेको अर्थ लग्न भनेको फर्स्ट हाउस, त्यहाँ पाप ग्रह भएपछि त्यहाँमा गए पनि राजा रोगी हुन्छ। त्यसपछि आठौँ स्थानमा पाप ग्रह भए राजा अल्छी हुनेछ। सातौँ र चौथौमा पाप ग्रह छ भने राजा पदच्युत वा अधिकार वञ्चित होला। तर शुभ ग्रह सबै केन्द्र 1, 4, 7, 10 मा छन् भने सबै शुभ हुनेछ। अर्थात् शुभ ग्रहहरू केन्द्रमा छन् भने पाप ग्रहहरूको कुनै पनि दोष लाग्न सक्दैन भन्ने कुरा यहाँनिर हामीलाई दियो। त्यसै गरी अब हामी अन्तिममा छ राजाभिषेकमा स्थिर सम्पत्तिको योग भनेर भनिरहेछ। जुन राजाको अभिषेकको बेलामा गुरु लग्नमा वा कोण भनेको 5, 9 त होइन है, 5 र यहाँ 2 दिएको छ, 5 9 हो। यहाँ कोण भनेको 5 र 9 हो, यहाँ 5 र 2 दिएको रहेछ, यो मिस्टेक छ यहाँनिर। 5 र 9 छन् भने मङ्गल छैटौँ र शुक्र दशौँमा छ भने राजा सदा राज्य लक्ष्मीले संयुक्त रहनेछ र प्रसन्न रहला। यदि शनि तेस्रो, सूर्य 11औँ र गुरु दशौँ वा चौथो स्थानमा छन् भने त्यस राजाकी पृथ्वी स्थिर रहनेछिन्, अर्थात् त्यसको राज्य अचल रहनेछ भन्ने कुरा यहाँनिर दियो है। अब हामीले आशा गरौँ यदि यो भिडियो केही वर्ष वा केही कालपछि हेर्दै हुनुहुन्छ र तपाईँहरूको पालामा राजा आउने भएछ भने तपाईँहरूले चाहिँ यिनी यिनी साइतमा राज्याभिषेक गर्नुपर्छ भनेर तपाईँले सरसल्लाह दिन सक्नुहुन्छ। अब यात्रा प्रकरणम भन्ने छ। अब यात्रामा चाहिँ हामी हिँड्दाखेरि अब कस्तो कस्तो अवस्थामा हिँड्ने, कतातिर हिँड्ने, चन्द्रमाले कतातिर पार्ने, अनि चाहिँ दिशाहरू कसरी कसरी हेर्ने भन्ने कुराहरू हामीलाई दिएको छ। यो हामीले अब भोलिको भिडियोमा हेर्नेछौँ है त। अहिलेलाई भने जय श्री राम।